ठुलै हो।
आजको यस कार्यक्रमका सभापति नेपाल फोटो पत्रकार महासंघ सुनसरीका
के हो पानी?
सेनिटाइजर पनि आज उपलब्ध होला जस्तो भयो क्या।
अध्यक्ष विकास चाम्लिङजी, सल्लाहकार आदरणीय दाई जनक ऋषि, आदरणीय दिदी कोषाध्यक्ष आदरणीय दिदी सुनिता केसी राई, साथै सम्पूर्ण पत्रकार मित्रहरूलाई, सहकर्मी मित्रहरूलाई न्यानो अभिवादन गर्दै ठ्याक्क यो संयोग मिलेको छ आज तपाईँहरूले मास्क वितरण गर्ने र आजै नेपाल पत्रकार महासंघ सुनसरीले पनि बैठक बसेर चाहिँ विभिन्न विषयहरूमा निर्णय गरेको छ कि कसरी सुरक्षित तरिकाले चाहिँ पत्रकारिता
बोतलै छैन। त्यो उता छ नि, भरिभरि
यहाँ राख्नु
गर्ने र हाम्रो जिम्मेवारी पुरा गर्ने भन्ने विषयमा केही बुँदाहरू निर्णय गरेको छ। त्यो जानकारी गराउने पनि मलाई यो सही समय लाग्यो। त्यसको लागि यो आयोजना गरेर मलाई पनि खबर गरिदिनु हुने फोटो पत्रकार महासंघ सुनसरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बिचमा हाल्यो भने।
जहिले पनि पत्रकारहरू जुनसुकै बेलामा पनि जोखिममै रहन्छन्, चाहे त्यो चाहिँ जनयुद्धको पालामा होस्, चाहे कुनै परिवर्तनका आन्दोलनहरूका पालामा होस्, र अहिले यो एउटा कोरोना भाइरसको सङ्क्रमणका बेलामा पनि हामीले हाम्रो पेसा पुरा गर्नको लागि हामीले जिम्मेवारीपूर्वक पेसा पुरा गर्नै पर्ने हुन्छ। त्यसका लागि जोखिम पनि हामीले उठाउनु पर्ने अवस्था छ, त्यसका लागि पनि हामी तयार हुनुपर्छ। तर कसरी हामीले जोखिमलाई पनि न्यूनीकरण गर्दै र आफू पनि सुरक्षित हुँदै हाम्रो पत्रकारिता गर्ने भन्नेतर्फ हामी सबैले चाहिँ बुझ्नुपर्नेछ, हामी सबैले जान्नुपर्नेछ। त्यसका लागि हामीले आज महासङ्घले निर्णय गरेका केही कुराहरू म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हामीले कुनै पनि कार्यस्थलमा जानु अघि सुरक्षा हामी कसरी अपनाउने भन्ने विषयमा हामी आफै सचेत हुनुपर्नेछ र सचेत गराउनको लागि हामी सञ्चार गृहहरूलाई पनि हात धोइहाल्ने, सेनिटाइज युज गर्ने र मिडिया हाउसहरूले पनि कार्यालय परिसरमा, कार्यालय क्षेत्रमा पनि सेनिटाइज, साबुन पानी उपलब्ध गराउने। अनि त्यसपछि सँगसँगै यो अवस्थामा अलिक बढी जोखिम चाहिँ सेलरीको कुराहरूमा हुँदो रहेछ, किनकि कतिपय सञ्चार गृहहरू चाहिँ बन्द हुँदै पनि गएको अवस्था छ। काठमाडौँमा सुन्नमा आएको छ साप्ताहिक पत्रिकाहरू बन्द भए, हिमाल पत्रिका बन्द हुने भन्ने हल्ला पनि आइरहेछ। यहाँ पनि अब धेरै भिडभाड नगर्ने भन्ने कुरा विशेष गरेर रेडियो र टेलिभिजनमा कार्यक्रम प्रस्तुताहरूको हकमा चाहिँ यो लागू हुने रहेछ। उनीहरूले चाहिँ अब कार्यक्रम चलाउन नपाउँदाखेरि त उनीहरू कसैलाई रोकिने भयो, त्यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा पनि चर्चा चलिरहेको छ।
यहाँ भएन।
हामीले मिडिया हाउसहरूलाई भनिरहेका छौँ, उहाँहरूलाई बेतलबी कि त के अरे तलबी हिसाबले बिदा दिनु पर्यो कि त घरमै बसेर काम गर्ने वातावरण तयार गरिदिनु पर्यो भनेर मिडिया हाउसहरूलाई हामीले आग्रह गरिरहेको छौँ।
त्यसमा कहीँ जाँदै पाएको छैन कि मात्रै आएँ कि
र यो अवस्थामा महिना मरिसकेपछि तलब जुनसुकै तरिकाले भए पनि मिडिया हाउसले चाहिँ उपलब्ध गराइदिनुपर्छ भनेर अब विभिन्न बहानाहरू हुन सक्छन्, विज्ञापन भएन, के भएन के भएन भन्ने बहानाहरू हुन सक्छन्, तीलाई पनि चिर्दै चाहिँ पत्रकार साथीहरूलाई तलबको व्यवस्था गरिदिनुपर्छ भनेर पनि हामीले आग्रह गर्ने त्यो निर्णय गरेका छौँ। यहाँहरूसँग म समक्ष त्यो पनि सेयर गर्न चाहन्छु। र हामीले महासङ्घको तर्फबाट ईटहरी, धरान र इनरुवामा पत्रकार साथीहरूलाई आइपर्ने कुनै पनि जोखिमलाई समाधान गर्न, समस्या समाधान गर्नको लागि चाहिँ धरानमा 5 जनाको सन्तोष काफ्ले उपाध्यक्षज्यूको चाहिँ संयोजकत्वमा 5 जनाको टिम बनाएको छ। त्यसै गरी इटहरीमा सहसचिव ध्रुव ढकालको संयोजकत्वमा 5 जनाको टिम बनाएको छ भने अजित झाको संयोजकत्वमा इनरुवामा टिम बनाएको छ। यहाँहरू कसैले पनि तपाईँ अलिकति जोखिममा पर्नुभयो, समस्या भयो र त्यसको लागि समाधान गर्नुपर्ने अवस्था रह्यो भने महासङ्घमा धरानमा सन्तोष काफ्ले या म आफै पनि त्यसमा सहभागी छु, त्यो समितिभित्र छु, अनिता रसैली, विशाल राई, हाम्रो त्यो टिम बनाएको छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी इटहरीमा, त्यसै गरी इनरुवामा रहेका साथीहरूले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर हस्पिटलदेखि लिएर अन्य पत्रकार महासङ्घले गर्नुपर्ने, पुरा गर्नुपर्ने जिम्मेवारी दायित्वहरू पुरा गर्नको लागि टिम बनाएको यहाँहरूलाई जानकारी गराउँछु। र त्यही टिमहरू मार्फत तपाईँहरू आफूमा परेको समस्याहरू पनि हामीलाई जानकारी गराइदिएर सहयोग सहकार्य गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा हामी यो जोखिमको काममा हामी अगाडि बढिरहेका छौँ। यो जोखिमलाई न्यूनीकरण गर्न, हामीमा हुन सक्ने सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि यो जुन मास्क वितरण गर्ने काम गर्नुभयो नेपाल फोटो पत्रकार महासंघ सुनसरीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घले पनि तयारी गरिरहेको छ यो वितरण गर्ने। त्यसै आज बिहानदेखि हाम्रो धीरेन लिम्बू पत्रकार महासङ्घ सुनसरीकै सदस्य, उहाँकै अगुवाईमा यो सेनिटाइज उत्पादन भइरहेको छ र उहाँहरूबाटै त्यो वितरण गर्ने भनेर आज बिहानदेखि हामीले पनि यो सुरु गरिरहेको छौँ। ईटहरी, धरान र इनरुवा तिनै ठाउँमा चाहिँ यो सेनिटाइज पनि वितरण गरिनेछ।
र फेरि पनि यो सुरक्षा अपनाउनको लागि हामी पत्रकारहरूलाई पनि सचेत गराउँदै यो मास्क वितरण गरेर हामीलाई सहयोग गर्नुभयो। पत्रकारहरूको समग्र चाहिँ जोखिम न्यूनीकरणका लागि सपोर्ट गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
फोटो पत्रकार महासङ्घ सुनसरीका सचिव शिशिर राईज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरी सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र नेपाल पत्रकार महासङ्घका सहसचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, वास्तवमा यो अहिले कोरोना भाइरस कोभिड-19 भन्ने अहिले जब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पछाडिको यो तेस्रो विश्वयुद्ध जतिकै आतङ्क फैलिने एउटा यस्तो खालको जुन जीवाणु हो, जुन रोग हो, जसले चाहिँ संसारभरिका विभिन्न देशहरूलाई आक्रान्त तुल्याएको छ, त्यसमा हाम्रो नेपाल जस्तो देशलाई पनि आचु आचु बनाउने खालको चाहिँ एउटा आक्रान्त अथवा हाम्रो नेपालमा पनि त्यो खालको भाइरल नआए तापनि जनमानसमा विभिन्न व्यक्तित्वहरूमा र विभिन्न सङ्घ संस्थामा आबद्ध भएका अथवा नेपाल सरकारलाई पनि प्रदेश सरकारलाई पनि यो सजग र सबल हुनु पर्ने आवश्यकता रहिआएको छ। त्यसै गरी हामी पत्रकारहरू पनि विभिन्न ठाउँमा जाने, विभिन्न कार्यक्रम जाने, विभिन्न सभा सम्मेलनमा जानुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि हामीलाई अझ पत्रकारहरूलाई उच्च जोखिम त छँदैछ। त्यसमा पनि यो जोखिमलाई न्यूनीकरण गर्नको लागि नेपाल फोटो पत्रकार महासंघ सुनसरीको आयोजनामा र पत्रकार साथीहरूलाई चाहिँ यो जुन मास्क बाँड्ने चाहिँ वितरण गर्ने चाहिँ यो कार्यक्रम भइरहेको छ, यसको लागि चाहिँ नेपाल फोटो पत्रकार महासंघ सुनसरीप्रति म हार्दिक धन्यवाद आभार व्यक्त गर्न पनि चाहन्छु। साथीहरू, वास्तवमा हामी जीवनमा विभिन्न खालका उतार चढावहरू आइरहन्छन्, त्यसमा पनि विभिन्न सङ्घर्षका कामहरू अथवा विभिन्न हामीले कामहरू गर्नुपर्छ। त्यस काममध्येमा पनि हामी पत्रकारहरूको विभिन्न क्षेत्रका पत्रकारहरू र विभिन्न व्यक्तित्व विभिन्न सभा सम्मेलनमा जानुपर्ने भएकोले गर्दा हामीलाई उच्च जोखिम छ। यसलाई न्यूनीकरण र यसमा सजग र यसबाट बच्न र अरूलाई पनि बचाउनको लागि जुन हामीले अहिले प्रयत्न गरिरहेका छौँ, यो हामीले यो जुन हामी पत्रकारहरूले चाहिँ कस्तो भने समाजलाई आवाजविहीनका आवाजहरू भन्छौँ। त्यसै गरी अनलाइन मिडिया होस् या फोटोहरूबाट, फोटोको माध्यमबाट अथवा टेलिभिजनको माध्यममा, छापा माध्यमबाट, चाहे जुनै माध्यमबाट भए पनि अथवा फेसबुकको माध्यमबाट भए पनि हामीले समाजलाई र यो जति पनि हामी नेपालमा र नेपालको मात्रै पनि विभिन्न देशमा रहनुहुने, देश प्रदेशमा रहनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई चाहिँ हामीले यस्तै कार्यहरू गरेर चाहिँ हामीले सजग बनाउनुपर्छ र चेतनामूलक कार्यक्रमहरू चाहिँ आयोजना गर्नुपर्छ। त्यसै गरी विशेष धन्यवाद दिन चाहन्छु म धीरेनजीलाई। धीरेन हाम्रो नेपाल पत्रकार महासङ्घको कार्यसमिति सदस्य पनि हुनुहुन्छ र हातेश्वर कलेजका प्राध्यापक हुनुहुन्छ। उहाँले पनि हाम्रो लागि ठुलो सहयोग गर्नुभएको छ, पत्रकारहरूको लागि मात्रै नभएर आम समाजको लागि पनि गर्नुभएको छ। त्यसको लागि हार्दिक आभार गर्दै मलाई केही शब्द र केही भनाइहरू बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद गर्दै दिँदै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पत्रकार महासङ्घ सुनसरीका सल्लाहकार, केन्द्रीय सदस्य, महासङ्घका सहसचिव लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा अभिवादन। अहिले सबै साथीहरूले भनिसक्नु भएको छ कि अहिले विश्वभर कोरोना भाइरसको ले चाहिँ आतङ्कित बनाएको छ। यसमा हामी पनि अछुतो रहेका छैनौँ। यो सँगसँगै हामी पत्रकारहरू अहिले भर्खरै पनि महासङ्घको सहसचिवले भनिसक्यो चाहिँ व्यक्तिगत हाम्रो स्वास्थ्यको जोखिम त छँदैछ, सँगसँगै हाम्रो पेसामा नै चाहिँ रोजगारीको हिसाबले पनि सङ्कटमा परेको देखिरहेछ। तर यति हुँदाहुँदै पनि चाहिँ हाम्रो चाहिँ जिम्मेवारी भनेको सूचना सम्प्रेषण, सूचना प्रवाह गर्ने भएको हुनाले चाहिँ हामीले अगाडि फिल्डमा हिँड्नै पर्ने अवस्था छ र यो फिल्डमा हिँड्दाखेरि कम्तीमा पनि हामीले पहिले आफू सुरक्षित हौँ, आफू बाँचौँ, अनि त्यसपछि अन्य चाहिँ सूचनाका लागि हामीले सम्प्रेषणका लागि काम गर्ने भनेर हामीले सिकिआएका छौँ र गर्ने पनि त्यही हो। र यो मास्क वितरण कार्यक्रम त पूर्ण जोखिम न्यूनीकरण हुने होइन, कम्तीमा पनि यो कार्य गर्दाखेरि कम्तीमा पनि चाहिँ सचेतनाका लागि चाहिँ जोखिम कम गर्नको लागि सन्देशका लागि सिम्बोलिक रूपमा चाहिँ आज हामीले नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीले चाहिँ यो मास्क वितरण गर्ने कार्यक्रम आज गरेका छ र मास्क वितरण गरेका छौँ। यो मास्क वितरण हामी सुनसरीभरिका पत्रकारहरूलाई वितरण गर्ने योजना रहेको छ। केही थान हामीले अघि सचिवजीले भनिहाल्नुभयो, करिब 200 थान हामीले यो हामीलाई उपलब्ध भएको छ यो मास्क। करिब 125 थान चाहिँ धरानका साथीहरूमा वितरण गरिनेछ, र 75 थान हामी दुबी, इनरुवा र इटहरीका साथीहरूलाई पनि यो वितरण गर्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरूलाई फेरि पनि म चाहिँ जानकारी गराउन चाहन्छु कि आफू सुरक्षित भएर चाहिँ रिपोर्टिङ गर्नुहोला, सूचना प्रवाह गर्नुहोला चाहिँ। र त्यस सँगसँगै चाहिँ यो हामीलाई मास्क उपलब्ध गराउन लागि आर्थिक रूपमा सहयोग गर्नुहुने चाहिँ हिमालयन पेट्रोल पम्प, जो हाम्रो चाहिँ यस फोटो पत्रकार महासंघ सुनसरीका सूचना प्रवाह गर्नुहोला, समाचार सम्प्रेषण गर्नुहोला र अत्यावश्यक समाचार सङ्कलनको लागि मात्रै तपाईँहरू फिल्डमै जानुहोला, नत्र भने तपाईँहरूले फोन मार्फत नै पनि तपाईँहरूले सूचना सङ्कलन गरेर सम्प्रेषण गर्नुहोला भन्ने अनुरोध गर्दै यो आज कार्यक्रम चाहिँ यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद।
यहाँ यो होइन, यो भइहाल्यो नि, अहिले सङ्क्रमण हुँदैन। त्यसैले हाम्रो श्वास प्रश्वास प्रणालीमा ल्याउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको हाम्रो हात पनि हो। त्यसैले हात चाहिँ हामीले नियमित चाहिँ सरसफाइ गर्नुपर्छ, सेनिटाइजर, त्यो पनि गुणस्तरीय सेनिटाइजरहरूको प्रयोग गर्नुपर्छ भन्नको लागि। र हाम्रो सम्पूर्ण पत्रकार साथीहरू एकदमै चाहिँ जोखिममा लिएर चाहिँ काम गर्नुहुन्छ। उहाँहरू चाहिँ अझै चाहिँ एउटा जोखिमको चाहिँ रिस्क फ्याक्टर उहाँहरू पनि रिस्क ग्रुपमै हुनुहुन्छ उहाँहरू पनि। त्यसैले उहाँहरूको लागि पनि यो महत्त्वपूर्ण हुन्छ भन्ने सवालमा यो चाहिँ हामीले चाहिँ खास वितरण गर्न खोजेको आज।
यता दाजुबाट।
भयो त।